कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। आज हामी विशेष गरेर सुरक्षा व्यवस्थाको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरेर कर्पोरेट सुरक्षा र अन्य जनशक्तिहरू, यसको व्यवस्थापन, राज्यको नीति र यससँग जोडिएका प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ कान्तिपुर सेक्युरिटीका प्रबन्ध निर्देशक खेमराज भण्डारी। उहाँ सुरक्षा व्यवसायी सङ्गठन नेपालका अध्यक्ष पनि हुनुहुन्छ। नमस्कार,
नमस्कार, धन्यवाद यहाँलाई।
यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
हजुर, अब सुरक्षा व्यवसाय हैन, सुरक्षा सम्बन्धित जनशक्ति को यो व्यवसाय, यो सेक्युरिटी सम्बन्धीमा यो सञ्चालन गर्दै आउनुभएको छ हैन, एउटा कर्पोरेट के छ यो व्यवसाय कसरी चलिरहेछ, यो के हो, यसका अहिलेका पछिल्ला समयका मुद्दाहरू के के हुन्?
यसमा म अलिकता हिस्ट्रीमा जान चाहन्छु। सर्वप्रथम दोस्रो विश्वयुद्ध पश्चात चाहिँ विश्वमा धेरै उद्योग धन्दा कल कारखाना तहस नहस भएको अवस्था थियो र त्यतिखेर तत्कालीन सरकारका फोर्सहरूबाट चाहिँ भगौडा प्रहरी आर्मीहरू र त्यहाँबाट अवकाश भएका मान्छेहरू चाहिँ त्यतिकै आइडल बसिरहेका थिए। र दोस्रो विश्वयुद्ध पश्चात चाहिँ अब यो औद्योगिक क्रान्तिमा जानुपर्छ भनेर प्राइभेट सेक्टरबाट उद्योग धन्दा कल कारखाना खोल्न थाल्यो। खोल्न थालिसके पछाडि फोर्सबाट रिटायर भएका त्यतिखेर युद्धमा भागेका मान्छेहरूलाई चाहिँ अलरेडी उनीहरूसँग अनुभव पनि हुने र त्यो नलेजलाई उद्योगमा लगाउन सक्यो भने त्यहाँ सेक्युरिटीको व्यवस्था मजबुत हुन्छ भनेर औद्योगिक क्रान्तिको सुरुवातसँगै त्यसरी आउटसोर्सिङको सुरुवात भयो विश्वमा। नेपालमा चाहिँ करिब यो 47 सालको संविधान पश्चात चाहिँ देश चाहिँ उदारीकरणतिर जानुपर्छ, निजीकरणतिर जानुपर्छ भन्ने कन्सेप्ट सरकारको भएको कारणले 50 सालतिरबाट चाहिँ यो पेसा सुरु भएको छ। अहिले करिब 3 दशक भइसक्यो यो पेसामा आबद्ध भएका कम्पनीहरू। अहिले श्रम विभागको रेकर्ड हेर्नुमा 401वटा कम्पनीहरू छन्। सुरक्षा सेक्टरमा मात्रै काम गर्ने नेपालमा 401वटा कम्पनी छन्।
नेपालमा
401वटा कम्पनीबाट विभिन्न उद्योग, कल कारखाना, ब्याङ्क, वित्तीय संस्था, टेलिकम, विद्युत प्राधिकरण, हस्पिटल लगायत ठुल्ठुला प्रोजेक्टहरूमा, हाइड्रो प्रोजेक्टहरूमा करिब 1.5 देखि 2 लाख श्रमिकहरू चाहिँ कार्यरत छन्। यसको सुरुवात चाहिँ छन्
1.5 देखि 2 लाख छन् अहिलेसम्म सेक्युरिटीमै,
सेक्युरिटी लगायत अन्य जनशक्तिहरू।
अन्य भन्नाले?
अन्य भनेको जस्तै अब टेक्निसियनहरू भयो, ड्राइभर भयो, कार्यालय सहयोगीहरू भयो होइन, यो सबै आउटसोर्सको कन्सेप्टमा छ।
ए
अहिले नेपाल सरकारले श्रेणीविहीन कर्मचारीहरू सिधै हायर नगर्ने भन्ने पोलिसी भएको कारणले यस्ता श्रेणीविहीन कर्मचारीहरू सबै आउटसोर्समा छ। अझ पुरै आउटसोर्समा चाहिँ आइसकेका छैन। कतिपय अहिले नेपाल सरकारको पनि अस्ति एउटा चाहिँ डाटा अब एकुरेट हो कि होइन, 32,000 श्रमिकहरू चाहिँ अझ पनि नेपाल सरकारको अन्डरमा दैनिक ज्यालादारी करारमा चाहिँ कार्यरत छन्। त्यसलाई पनि नेपाल सरकारले चाहिँ अब चाहिँ आउटसोर्स गर्नुपर्छ, कम्पनी मार्फत ल्याउनुपर्छ भनेर पहल गरिरहेछ।
ए यी सबै जनशक्तिहरू तपाईँहरू प्रदान गर्नुहुन्छ सेक्युरिटी सहित ड्राइभर लगायत जति भन्नुभयो नि यहाँले?
हामी गर्छौँ।
ए
हामीलाई मार्केटमा जस्तो किसिमको श्रमिकहरूको आवश्यकता पर्छ, श्रम शक्ति कस्तो किसिमको आवश्यकता पर्छ, हामी त डिमान्ड एन्ड सप्लाईको बेसमा काम गर्ने हो। जुन रिक्वायरमेन्ट हुन्छ त्यो रिक्वायरमेन्टलाई हामी फुलफिल गर्छौँ र उहाँहरूको डिमान्डमा हामी कस्तो किसिमको मान्छे चाहिने हो, कस्तो क्याटेगोरीको मान्छे चाहिने हो, फिजिकल रूपमा कस्तो चाहिँ फिटनेस भएको मान्छे चाहिने हो, त्यो हामी उपलब्ध गराउन सक्छौँ, गरी पनि रहेछौँ।
यो सरकारले आउटसोर्स गर्ने नीति लिएको छ भनेर भन्नुभयो नि, यो नीति ठिक हो?
अब यो नीति चाहिँ नेपालमा मात्र नभएर मैले अघि हजुरलाई अवगत गराएँ, विश्वमा पनि यो आउटसोर्सको सिस्टम छ। नो वर्क नो पेको कुराहरू छ, घन्टा बेसिसमा काम गर्ने सिस्टमहरू छ। अरू देशमा पनि हेर्ने हो भने प्राइभेट सेक्युरिटी एक्ट छ। त्यो हाम्रै छिमेकी मुलुक इन्डियामा हेर्ने हो भने पनि यसलाई मोनिटरिङ गर्नको लागि, यसलाई नियमन गर्नको लागि, यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि एउटा छुट्टै एक्ट छ, त्यो प्राइभेट सेक्युरिटी एक्ट भन्ने छ। त्यो प्राइभेट सेक्युरिटी एक्टमा कस्तो कस्तो मान्छेले यो कम्पनी खोल्न पाउँछ, त्यसमा काम गर्ने श्रमिकहरूको रिक्वायरमेन्ट चाहिँ के के हुनसक्छ, न्यूनतम मापदण्ड के छ, त्यसमा गभर्मेन्टको तर्फबाट चाहिँ के के कुराहरू चाहिँ प्राइभेट कम्पनीहरूले मापदण्डभित्र रहेर काम गर्नुपर्छ, त्यसमा दायित्व के छ, जिम्मेवारी के छ, दण्ड जरिवाना के हुन्छ भन्ने कुरो उल्लेख गरेको हुन्छ। तर यहाँ चाहिँ यसलाई मोनिटरिङ गर्ने छुट्टै चाहिँ एउटा एक्ट नभएको कारणले काम त भइरहेछ, तर हामीहरूको माग भनेको प्राइभेट सेक्युरिटी एक्ट होस्, यसलाई मोनिटरिङ गर्ने एउटा छुट्टै चाहिँ नीति नियम होस् भन्ने हाम्रो राज्यसँग माग हो।
यस सम्बन्धी ऐन नीति नियम अहिलेसम्म केही पनि छैन।
यस्तो यसमा चाहिँ प्रष्ट नीति नियम छैन। कम्पनी रजिस्ट्रारमा दर्ता हुन्छ कम्पनी आफ्नो प्रमाणपत्र र नियमावली बनाएर, त्यहाँबाट दर्ता भइसके पछाडि सम्बन्धित अन्तर्राष्ट्रिय कार्यालयमा चाहिँ प्यान भ्याटको लागि दर्ता हुन्छ। त्यसपछि श्रम स्वीकृति लिनुपर्ने हुन्छ। श्रम स्वीकृति लिइसकेपछि त्यो सबै डकुमेन्टहरूलाई तयार गरेर सामाजिक सुरक्षा कोषमा चाहिँ सूचीकरण गर्नुपर्ने हुन्छ। सामाजिक सुरक्षा कोषमा सूचीकरण भइसके पछाडि त्यो कम्पनीमा कार्यरत श्रमिकहरूको सामाजिक सुरक्षा कोष बापतको रकम चाहिँ सामाजिक सुरक्षा कोषमा दाखिला गर्नुपर्ने हुन्छ। यो चाहिँ यसो हेर्दाखेरि कम्पनी ऐन अन्तर चलिरहेछ, तर यो मात्रै इनफ होइन। जस्तै एउटा ब्याङ्क वित्तीय संस्था सञ्चालन गर्न लागि कम्पनीमा दर्ता हुन्छ, त्यसको मोनिटरिङ गर्ने निकाय त राष्ट्र ब्याङ्क हो नि त। एउटा बिमा कम्पनी ऊ हुन्छ, इस्टाब्लिस हुन्छ, त्यसलाई मोनिटरिङ गर्ने निकाय त बिमा समिति छ नि त। जस्तै अडिटरहरूको चाहिँ छ, आइक्यान छ, लयरहरूको चाहिँ बार काउन्सिल छ। त्यस्तै हामीहरूको पनि यसलाई एउटा चाहिँ सिस्टममा ल्याउन, एउटा यसलाई गुणात्मक रूपमा अगाडि बढाउनको लागि एउटा छुट्टै एक्ट भइदियो भने काम गर्न सजिलो हुन्थ्यो भन्ने हाम्रो चाहिँ धारणा हो।
यो छुट्टै ऐन ल्याउनको लागि केही पहल गर्नु भएको छ?
यस्तो पहिला 2072 सालमा हाउसमा निजी सेक्टरबाट यस्ता कम्पनीहरूको विषयमा एउटा ऐन बन्नुपर्छ भनेर ड्राफ्टको रूपमा चाहिँ पेस पनि भएको थियो हाउसमा। त्यसमा केही रिजर्भेसनहरू हाम्रो थियो, त्यो कुराहरू हामीले त्यहाँ दर्ता पनि गराएका थियौँ। त्यो त्यत्तिकै त्यो निष्क्रिय भयो, केही पनि हुन सकेन। हामीले पटक पटक गृहमन्त्रीज्यूहरूलाई सम्बन्धित निकायहरूमा पत्रचार पनि गरेका छौँ। बाहिर भएको सेक्युरिटी एक्टमा के के प्रोभिजन छ त्योको कपी पनि हामीले दिएको थियौँ र त्यो अहिले कार्यान्वयन हुन सकेको छैन, त्यो अगाडि आउन सकेको छैन। हामीले पहल गरिरहेछौँ, त्यो आउनुपर्छ भन्ने सोच 72 सालमै भएको हो, ड्राफ्ट पनि भएको थियो। त्यतिखेर तत्कालीन गृहमन्त्री वामदेव गौतमज्यू हुनुहुन्थ्यो, उहाँकै पालामा चाहिँ एउटा चाहिँ ड्राफ्ट हाउसमा दर्ता भएको थियो। त्यो चाहिँ त्यत्तिकै रोकिरहेछ, अहिले हामीले पहल गरिरहेछौँ।
वार्ता भएको छ, कुराकानी भएको छ अहिलेको सरकार र सम्बन्धित पक्षसँग?
अहिले भएको छैन, अहिले भएको छैन। यस्तो अब यो हामीले एउटा सरकार हुन्छ, उहाँलाई हाम्रो समस्याहरू बुझाउँछ, उहाँले बुझ्दै जानुहुन्छ। त्यो फेरि अब देशको पोलिटिकल अवस्था त हजुरहरूलाई पनि थाहा छँदैछ। अनि त्यसपछि मन्त्री परिषद चेन्ज हुने, मन्त्रीमण्डल चेन्ज हुने, त्यो बुझ्दा बुझ्दै त्यो उहाँहरूको टर्म नै सकिँदो रहेछ कि। अनि अर्कोलाई बुझाउनलाई टाइम दिनु पऱ्यो, एक्सेस हुनु पऱ्यो। हामी जान्छौँ, छलफल त गर्छौँ, हुन्छ तपाईँहरूको समस्या जेन्युन हो, हामी विचार गर्छौँ, सोध्छौँ भन्नुहुन्छ। सोच्दा सोच्दै त्यो अर्को गभर्मेन्ट बनिसकेको हुन्छ। त्यही भएर अझ पनि हामीले पहल गरिरहेछौँ।
प्राथमिकता त्यति दिएको पाइँदैन त्यसो भए, होइन?
प्राथमिकता त अब हाम्रो
यहाँले हरेक सरकार या हरेक मन्त्री चाहिँ हुँदाखेरि यहाँहरूले सम्झाइरहनु पर्ने अवस्था आयो भन्नुको अर्थ त सरकारको प्राथमिकतामा यो छैन।
छैन, प्राथमिकतामा छैन, अहिलेसम्म हामीले पाएको छैन। हुनुपर्ने हो, होस् भन्ने हाम्रो चाहिँ माग हो, तर अहिलेसम्म भएको छैन।
यो ऐन नहुँदा जस्तो अहिले जसरी चलिरहेको छ नि, यसले के के अप्ठ्यारो भयो?
यस्तो अहिले चाहिँ कस्तो भने कम्पनी दर्ता भयो अनि मिनिमम श्रमले तोकेको सेवा सुविधा दिनुपर्छ मात्रै भनेको छ, त्यति मात्रै भनेको छ, त्यसमा अरू केही पनि छैन। त्यसमा न्यूनतम हायर गर्ने कम्पनीको मिनिमम क्वालिफिकेसन के हुने र कस्ता जनशक्तिहरू चाहिँ हायर हुने, त्यसको न्यूनतम मापदण्ड के हो भन्ने कुरो चाहिँ छैन। मेरो आफ्नो कम्पनीमा आफ्नो पोलिसी बनाएको हुन्छ, अरू कम्पनीमा अर्को पोलिसी बनाइरहेको हुन्छ।
ए, छुट्टा छुट्टै हुन्छ अहिले।
अब त्यो हायर गर्ने प्रोसिड्युरहरू फरक फरक हुन्छ, कमसेकम समान भयो भने त सजिलो हुन्छ नि त। जस्तै हामीले कुनै पनि सेक्युरिटी गार्ड हायर गर्दाखेरि मिनिमम क्राइटेरिया नेपाल प्रहरी नेपाल आर्मीमा फिजिकल जस्तो फिट हुनुपर्ने हो, त्यो त हुनु पऱ्यो नि त। कतिपय ठाउँमा कस्तो हुन्छ भने मलाई त्यस्तो चाहिँदैन, जस्ट वाचम्यान भइदियो भन्थ्यो भन्ने हुन्छ। कतिपय ठाउँमा चाहिँ होइन मलाई चाहिँ security plus driver, security plus चाहिँ रिसेप्सनिस्ट, सेक्युरिटी प्लस माली भन्ने हुन्छ। अब अहिले त्यो मल्टिपर्पजको काम गर्नलाई अलि श्रम विभागले पनि दिँदैन, दुईवटा काम गर्नुभन्दा दिँदैन एउटा कम्पनीलाई। जस्तै अहिले के गरिरहेछ भने क्याटेगोरी गरिरहेछ, कुनै पनि एउटा कम्पनीले कि सुरक्षा सेवा उपलब्ध गराउन पाउँछ, कि टेक्निकल म्यान पावर उपलब्ध गराउन पाउँछ, कि सहजकारी सेवा उपलब्ध गराउन पाउँछ। घरेलु श्रमिक चारवटा क्याटेगोरी छ, चारवटा क्याटेगोरीमध्ये दुईवटा भन्दा पाउँदैन। भनेपछि हाम्रो मान्यता चाहिँ के हो भने कम्पनीको प्रबन्धपत्र नियमावलीको उद्देश्यमा जे जे कुराहरू गर्न पाइन्छ, जे जे उद्देश्य छ त्यो सबै गर्न पाउनुपर्छ भन्ने हाम्रो धारणा हो। किनभने यसलाई के गर्यो भने कम्पनीलाई सिन्डिकेट गरे जस्तो भयो क्या यो श्रम ऐनले। किनभने मेरो उद्देश्य मैले जस्तोसुकै skill man power unskilled man power जस्तो पनि उपलब्ध गराउन पाउँछु भनेर मेरो प्रबन्ध पत्रमा छ, अब कम्पनीको प्रबन्ध पत्रमा छ भने होइन तैँले यो चाहिँ गर्न पाउँदैन भन्दाखेरि त अलिकता त्यो राम्रो भएन। एउटा राज्यको कम्पनी रजिस्ट्रार कार्यालय भनेको अथेन्टिक बडी हो, त्यो बडीले चाहिँ यो काम गर्न पाउँछ, तैँले सबै काम गर्न पाउँछ भनेर भन्छ। श्रमले चाहिँ के भन्छ, होइन तैँले दुईवटा भन्दा काम गर्न पाउँदैन, सेक्युरिटी र ड्राइभर गर्न पाउँछ, सेक्युरिटी र तैँले चाहिँ security cum driver cum messenger गर्न पाउँदैन भनेपछि त
त्यहाँ बाजी हो।
बाध्य। र हाम्रो भनाइ चाहिँ कम्पनीले काम गर्ने उसको क्षमता छ, उसको सक्षमता छ, त्यो किसिमको ट्रेन जनशक्ति छ अथवा रिक्वायरमेन्ट अनुसार चाहिँ उसले डिमान्ड अनुसार सप्लाई गर्न सक्छ भने सबै काम गर्न पाउनुपर्छ भन्ने हो हाम्रो मान्यता।
जस्तो यहाँले जनशक्ति उत्पादन गर्दाखेरि कम्पनीहरूले आआफ्नो हिसाबले जनशक्ति उत्पादन गरे होइन, त्यसको एउटा मापदण्ड आफ्नो आफ्नो बनाए भनेर भन्नुभयो नि। जस्तो यहाँ कान्तिपुर सेक्युरिटीको प्रबन्ध निर्देशक हुनुहुन्छ, तपाईँले आफ्नो कम्पनीबाट मापदण्ड बनाउने या त्यो जनशक्ति उत्पादन गर्ने त एउटा पाटो छँदैछ, तर यहाँ आफै स्वयं सुरक्षा व्यवसायी सङ्गठन नेपालको अध्यक्ष पनि हुनुहुन्छ, भनेको यहाँहरूको सङ्गठन पनि छ। अहिले जस्तो सरकारबाट ऐन कानुन नआइसक्दा, संसदले त्यो नबनाइरहेको अवस्थामा के तपाईँले यो छाता सङ्गठनबाट एउटा निश्चित मापदण्ड बनाएर अगाडि जान सकिँदैन?
यस्तो त्यो हामीले बनाउन सकिन्छ। हामीले बनाएको मापदण्ड त्यो बाध्यकारी हुँदैन, त्यो सङ्गठनको दायराभित्र बसेर सङ्गठनले भनेको मान्ने वा नमान्ने, अब सङ्गठनले कार्यान्वयन गर्नु भनेर चाहिँ गरेको पत्रचार सर्कुलरलाई त्यो बाध्यकारी गर्ने कि नगर्ने, इमान्दारिता प्रकट गर्ने कि नगर्ने भन्ने कुरो हुन्छ। इमान्दारीपूर्वक कार्यान्वयन गर्नलाई सबै तत्पर हुने हो भने त्यो सम्भव छ, तर त्यो हामीले भनेको कुरा त्यो बाध्यकारी नहुन सक्छ। होइन मेरो कम्पनीको रुल्स अनुसार जान्छु भन्न सक्छ नि त। त्यसको लागि त कम्पनी एउटा चाहिँ पोलिसी चाहियो, कमन पोलिसीको लागि त त्यो चाहिँ कहीँ न कहीँ कानुनमा त एड्रेस गर्नुपर्ने हुन्छ। त्यो कानुनमा एड्रेस होस् भनेर नै हामीले चाहिँ पहल गरेको।
अहिले चाहिँ कसरी कस्तो जनशक्ति उत्पादन गर्दै हुनुहुन्छ, के छ मापदण्ड, के हेर्नुहुन्छ?
अहिले चाहिँ यस्तो, अब सुरक्षाको हकमा बेसिक कुराहरू हामी फिजिकल फिटनेस छ कि छैन हामी हेर्छौँ। फिजिकल फिटनेस भनेको नेपाल प्रहरी आर्मीमा जुन एउटा हाइट वेट र चाहिँ को मापदण्ड छ, उचाइदेखि लिएर तौलदेखि लिएर उसको चाहिँ बडी स्ट्रक्चर छ, त्यो एउटा छ सेक्युरिटीको विषयमा। र मिनिमम उसको चाहिँ साधारण लेखपढ गरेको हुन सक्नु पऱ्यो, फिजिकल फिट हुनु पऱ्यो, निरोगिता हुनु पऱ्यो, पुलिस रेकर्डमा त्यो चाहिँ क्लिन चिट आउनु पऱ्यो, पुलिस रिपोर्टमा आउनु पऱ्यो, त्यो एउटा क्याटेगोरी छ। त्यो भयो भने उसलाई चाहिँ बेसी कुराहरू हामी सिकाउँछौँ। हाम्रो सिलेबस छ, सिलेबस पनि कम्पनी बेसी फरक फरक होला, हामी बेसी कुराहरू उसको जिम्मेवारी, उसको दायित्व, उसको चाहिँ आफ्नो खटेको कार्यालयको चाहिँ गर्नुपर्ने के के गर्नुपर्ने उसको चाहिँ जब अर्डरमा हामी भन्छौँ उनलाई, यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर सिकाउँछौँ, हामी ओरिएन्टेसन दिन्छौँ। अनि भूभू प्रहरी आर्मीबाट रिटायर भएको जनशक्ति आउनुहुन्छ भने उहाँहरूलाई खासै त्यो सेक्युरिटीको विषयमा भनिरहनु परेन। खटिने कार्यालयको त्यो संस्थाको अब्जेक्टिभ यस्तो छ, यो गर्नुपर्छ भनेर हामी ओरिएन्टेसन गराउँछौँ। जस्तै एकजना मान्छे प्रहरी आर्मीबाट रिटायर भयो, एउटा सञ्चार क्षेत्रमा बसेर सेक्युरिटी गर्नु, एउटा हस्पिटलमा बसेर सेक्युरिटी गर्नु, ब्याङ्कमा बसेर सेक्युरिटी गर्नु त फरक हुन्छ नि त। एउटा धार्मिक क्षेत्र पशुपतिमा गएर सेक्युरिटी गर्नु फरक हुन्छ, हाइड्रो प्रोजेक्टमा फरक हुन्छ, गोदाममा फरक हुन्छ। उसलाई नलेज छ, तर त्यो संस्थाको अब्जेक्टिभ अनुसार एउटा फ्याक्ट्रीको सेक्युरिटी र हस्पिटलको सेक्युरिटी त फरक हुनसक्छ। त्यहाँको वस्तुस्थितिको विषयमा हामी बुझाएर पठाउँछौँ, उनीहरूलाई ज्ञान गर्छौँ, बिचबिचमा हामी ओरिएन्टेसन गराउँछौँ। यो भयो अलरेडी एक्सपिरियन्स भएको हकमा। अब सिभिलको हकमा पनि क्राइटेरिया पुगेको मान्छेहरूलाई हामी तालिम गराउँछौँ। तालिम गराएर उसलाई दक्ष बनाइसकेपछि मात्रै हामी डिमान्ड भएको ठाउँमा हामी पठाउँछौँ। यो सेक्युरिटीको हकमा भयो। अब अरू टेक्निसियनहरू हुन्छ, जस्तै इलेक्ट्रिसियन भयो, प्लम्बर भयो, त्यसपछि गएर चाहिँ ड्राइभरहरू भयो। ड्राइभरहरूको हकमा चाहिँ हामी त्यो मान्छे फिजिकल फिट हुनुपऱ्यो, निरोगी हुनुपऱ्यो र ट्रायल लिन्छौँ हामी। र अन्य जनशक्तिको हकमा चाहिँ सिटिभिटीबाट चाहिँ तालिम प्राप्त सिप परीक्षण गरेर आएका मान्छेहरू, जस्तै प्लम्बर, इलेक्ट्रिसियन, नजानेको मान्छेलाई मार्तोल लिएर चाहिँ लाइन जोड भन्न त मिल्दैन। त्यसको लागि चाहिँ कहीँ काम गरेको अनुभव, सिटिभिटीबाट चाहिँ सिप परीक्षण गरेको चाहिँ सर्टिफिकेट र कुनै इन्स्टिट्युसनमा काम गरेको उसलाई चाहिँ अलरेडी ज्ञान छ भने त्यस्तो मान्छेहरूलाई हामी हायर गर्छौँ, डिमान्ड अनुसार सप्लाई गर्छौँ।
जस्तो काम के गर्नुपर्ने के नगर्नुपर्ने भन्ने एउटा निश्चित मापदण्ड कम्पनीबाटै त्यो सुनिश्चित भएर आउँछ कि अथवा जुन कम्पनीले उसलाई हायर गर्ने हो त्यो कम्पनीसँगको समन्वयमा हुन्छ त्यो? जस्तै एउटा सेक्युरिटीले के गर्ने के नगर्ने भन्ने निर्धारण तपाईँहरूबाटै हुन्छ कि अथवा एउटा कुनै कर्पोरेट हाउससँग भएको सम्झौता अनुसार हुन्छ त्यो?
यस्तो हुन्छ, अब कर्पोरेट हाउस र कम्पनीको बिचमा सम्झौता हुन्छ। त्यो सम्झौतामा सबै कुरा लेखेको हुन्छ, के गर्ने के नगर्ने भन्ने लेखेको हुन्छ। सम्झौतामा जे लेखेको छ त्यो कुरा हामीले यो गर्नुपर्छ यो संस्थामा भन्छौँ। बेसी कुराहरू त उसले सबै कुरा जान्न पर्यो। र कतिपय ठाउँमा जस्तै हस्पिटलमा कुनै मान्छे बिरामी भएर आएको छ भने कहिलेकाहीँ उसलाई व्हिलचेयरमा ठेलेर पठाउनु पर्ने हुन्छ, कहिलेकाहीँ एम्बुलेन्स बोलाइदिनु पर्ने हुन्छ, कहिलेकाहीँ डक्टरलाई खबर गर्नुपर्ने हुन्छ। त्यो फरक हो। अथवा एउटा उद्योगमा छ भने गेट पास हेर्नु पर्यो, अब हस्पिटलमा त बिरामीको गेट पास त हेरिँदैन। त्यो भएर त्यहाँको परिस्थिति के छ, त्यहाँको त्यो संस्थाको चाहिँ अब्जेक्टिभ अनुसार हामी उनीहरूलाई त्यहाँको रुल्स यो छ, त्यहाँको चाहिँ टोकन लिने सिस्टम छ कि अथवा चाहिँ गेट पास सिस्टम छ कि, त्यहाँ चाहिँ के गर्दाखेरि त्यो संस्थाको चाहिँ उद्देश्य पुरा हुन्छ, त्यसको एसिड पुरा हुन्छ, त्यो अनुसार हामी उनीहरूलाई ओरिएन्टेड गराउँछौँ। त्यो कुरा हामी पनि भन्छौँ, सम्झौतामा उल्लेख भएको कुराहरू पनि हामी एड्रेस गरेर पठाउँछौँ, उसलाई सिकाउँछौँ। टाइम टाइममा हामी फिडब्याक पनि लिन्छौँ। हामीले पठाएको मान्छेहरूबाट चाहिँ त्यहाँको रिक्वायरमेन्ट अनुसार काम भएको छ कि छैन, अथवा ओरिएन्टेसन फेरि गराउनु पर्ने हो कि, उसलाई सजग गराउनु पर्ने हो कि, सचेत गराउनु पर्ने हो कि, उसले आफ्नो दायित्व जिम्मेवारी पुरा गरे गरेन, नगरेको अवस्थामा हामी उसलाई फेरि चाहिँ रिप्लेस गर्ने हो कि, त्यहाँबाट अन्त सिफ्ट गर्ने हो कि भनेर हामी यसले चाहिँ हामीले चाहिँ बिचबिचमा चाहिँ ओरिएन्टेसनको कारणले पनि उसलाई एउटा मोटिभेसन फ्याक्टर पनि इन्क्रिज हुन्छ र काम गर्ने वातावरण बन्छ। हामी मुख्य रोजगारदाता हामी र श्रमिकहरूको बिचमा समय समयमा हामी चाहिँ एउटा कम्बाइन्ड मिटिङ पनि गर्छौँ। कसरी सुरक्षा व्यवस्थालाई मजबुत गराउन सकिन्छ, कसरी त्यो मान्छेलाई दक्ष बनाउन सकिन्छ, त्यो संस्थालाई कसरी माथि पुर्याउन सकिन्छ भनेर हामी पनि लाग्छौँ। मुख्य रोजगारदाताबाट पनि त्यो सपोर्ट हुन्छ।
यो कति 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 प्रतिशत चाहिँ सफल भएको पाइएको छ? जस्तो कर्पोरेट हाउसको प्रतिक्रियालाई हेर्ने हो भने त्यो मापदण्ड या उनीहरूलाई दिएको तालिम अनुसार उनीहरूले गरे गरेनन् या त्यो कर्पोरेट हाउस कतिको सन्तुष्टि भयो भन्ने दृष्टिकोणबाट कति प्रतिशत चाहिँ सफल भइँदो रहेछ? अहिलेको डेटा केही छ?
यसमा चाहिँ हेर्ने हो भने अहिले ब्याङ्क वित्तीय संस्थामा जाने हो भने सबै ब्याङ्क वित्तीय संस्थाहरू आउटसोर्स गरेको अवस्था छ। सबै ब्याङ्क वित्तीय संस्थाको सेक्युरिटीको जिम्मा हामी जस्तो संस्थाहरूको हातमा छ। एउटा सानो कमी कमजोरीको कारणले त्यहाँ ठुलो चल अचल सम्पत्तिको हानि नोक्सानी हुन सक्ने सम्भावना हुन्छ। अहिलेसम्म त्यो सन्तुष्ट भएर नै आउटसोर्सको कन्सेप्ट आएको हो। एउटा दुइटा यता कता कहिलेकाहीँ चोरी डकैती हुने घटनाहरू पनि घटिरहेका छन्। त्यसमा चाहिँ हामीहरू पनि चेनाको हुनुपर्छ, हामीले पनि सचेत गराउनुपर्छ, सचेत गराउनुपर्छ। अहिलेसम्म समग्र रूपमा यो पेसा, यो व्यवसाय राम्रैसँग अगाडि बढिरहेछ, तर पनि यसलाई यतिले मात्रै पुग्दैन, अझ यसलाई गुणात्मक रूपमा अगाडि बढाउनुपर्छ। एउटा सेक्युरिटी भनेको वाचम्यान गेट खोल्ने मात्रै होइन, उसको दृष्टि चाहिँ सबैतिर पुग्नुपर्छ। उसको चाहिँ मोनिटरिङ, उसको चाहिँ आफ्नो दक्षता, उसको आफ्नो क्षमतालाई हामीले प्रयोग गर्नुपर्छ। गेट खोल्ने मात्रै काम होइन, अरू कामहरू पनि उसले सानोतिनो कामहरू पनि कार्यालयलाई, कर्पोरेट हाउसहरूलाई हेल्प गर्यो भने त्यो संस्था अगाडि बढ्न सक्छ। अहिले समग्रमा यो पेसा चाहिँ ठिकै छ, तर अझ पनि हामी सन्तुष्ट चाहिँ छैनौँ।
अब यहाँले 1.5 लाखदेखि 2 लाखसम्म अहिले यी जनशक्तिहरूले काम गरिरहेको भनेर बताउनु भयो होइन? हामी कहाँ के भनिन्छ भने रोजगारीको अवसर छैन भनिन्छ, थुप्रै युवाहरू विदेश गइरहेका छन्। फेरि यही सेक्युरिटीका लागि यहाँले भने जस्तै जुन जनशक्ति यहाँले उत्पादन गरिरहनु भएको छ नि, धेरैजसो नेपालीहरू त्यही अवसर खोज्नको लागि विदेश गइरहेको अवस्था छ। कहाँ तालमेल मिलेन, के समस्या भयो? हामी कहीँमा किन यो रोजगारी सिर्जना हुन सकेन?
यसमा हाम्रो पनि यसमा चासो छ। यसमा राज्यले पनि काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ। अहिले भर्खर मैले न्युज सुनेको, राष्ट्र ब्याङ्कले हप्तामा 2 पटक चाहिँ तरलताको चाहिँ अब तरलतालाई सेटलमेन्ट गर्दैछ अरे। अहिले 6 खरब पैसा चाहिँ लगानी गर्न नसकेर फ्रिज भएर बसेको छ। यसको मतलब 6 खरब पैसालाई काम गर्ने इच्छुकहरू, काम गर्नलाई म के गर्छु भन्ने व्यक्तिहरूलाई चाहिँ गभर्मेन्टले पनि अलिकता उद्योग मैत्री वातावरण बनाउन सक्थ्यो होला नि त। केवल 10,000 चाहिँ पासपोर्ट बेचेर विदेश जा भन्नुभन्दा एकजना श्रमिकलाई यहीँ काम गर्ने वातावरण बनायो भने त काम गर्ने अवसरहरू छ नि त। यो कस्तो छ भने मेरो विचारमा काम नपाएर बेरोजगारी भएको होइन, काम नगरेर बेरोजगारी भएको जस्तो लाग्छ। जस्तै अहिले पनि बजारमा हामी मार्केटमा हेर्ने हो भने नेपाली श्रमिकहरू चाहिँ लाइन लागेर चाहिँ एयरपोर्टमा लाइन लागेर विदेश गइरहेछ, विदेशी श्रमिकहरू चाहिँ यहाँ आएर काम गरिरहेछ। जस्तै हाउस वायरिङकै कुरा गर्ने हो भने आइरहेछ नि।
विदेशी श्रमिकहरू यहाँ आइरहेछन् होइन?
जस्तै सपोज मानौ अहिले इन्डियन श्रमिकहरू कतिपय हाउसहरूमा, घरहरूमा, नयाँ बिल्डिङहरूमा चाहिँ वायरिङको काम गरिरहेछ, प्लम्बरको काम गरिरहेछ
ए, भारतीयहरू यहाँ आएर हो।
भारतीयहरू। सैलुनहरूमा जाँदाखेरि एउटा चाहिँ तरकारी बेच्नेहरूले, एउटा चटपट बेच्नेहरूले कति पैसा कमाउँछ होला, लगानी कति छ होला? 10,000को पासपोर्ट उ गर्छ, उसले 2-3 लाख लगानी गरेर चाहिँ ऋणमा चाहिँ विदेश जान तयार हुन्छ। एउटा त्यो चटपट बेच्न चाहिँ ऊ तयार हुँदैन, कपाल काट्न तयार हुँदैन, झाडु लगाउन तयार हुँदैन, खेतबारी बाँझै राख्छ, त्यो खेतबारी बन्धक राखेर चाहिँ धितो राखेर चाहिँ विदेश जान्छ। त्यो विदेश जान रोक्न त पऱ्यो नि त गभर्मेन्टले पनि, दक्ष म्यानपावर बनाउनु पऱ्यो।
होइन, अरू व्यवस्थापकीय सन्दर्भहरू महत्त्वपूर्ण छन् नै, ती होलान् नै, तर जुन जनशक्तिको कुरा अहिले हामी गरिरहेका छौँ त्यो कामप्रतिको सम्मान पनि त पहिला त हुनु पर्यो नि। जस्तो म कुनै काम गर्न तब रुचाउँछु जब त्यहाँ सामाजिक सुरक्षा हुन्छ अनि त्यहाँ सम्मान हुन्छ, हैन? अहिले जस्तो तपाईँहरूले कम्पनीबाट उत्पादन गरिरहेको जनशक्ति जसले जे काम गर्छ, हाम्रो समाजमा त्यो कामप्रतिको सम्मान अलिक कम छ नि त। यो पनि एउटा समस्या हो नि, होइन? यो सम्मान चाहिँ कसरी बढाउने? कामप्रतिको सम्मान जुन विदेशमा हुन्छ नि, जसले जे काम गरे पनि त्यो कामप्रतिको सम्मान हुन्छ, हामी कहाँ त्यो कमी छ, यसलाई कसरी बढाउने?
यस्तो अहिले पहिला जस्तो अलिकता चाहिँ असमानता भएन भन्ने कुरो हुन्थ्यो, अहिले त्यस्तो छैन। अहिले सुधार भइरहेछ। जसले काम गर्यो उसले सम्मान पाउँछ, काम नगरेले सम्मान पाउन सक्दैन नि त। काम नगरेपछि अपमान हुन्छ। जस्तो काम गर्छु, म सिक्छु, केही गर्छु भन्यो भने त त्यहाँ धेरै अवसरहरू छ। यो आउटसोर्सको मात्रै होइन, अरू सेक्टरहरू पनि थुप्रै रोजगारी क्रिएट गर्ने ठाउँहरू छ, तर काम गर्ने मान्छेहरू चाहिँ चाहँदैन, रुचाउँदैन। त्यसको लागि त गभर्मेन्टको पोलिसी पनि त्यसमा आकर्षण हुन सक्ला। इन्भेस्टरहरूलाई पनि नयाँ नयाँ इन्भेस्टरहरूलाई चाहिँ भित्राउनुको लागि गभर्मेन्टले पनि पोलिसी दिनु पर्यो। अस्ति भर्खर चाहिँ कोशीमा चाहिँ लगानी सम्मेलन भयो, कहिले कहिले चाहिँ लगानी सम्मेलन हुन्छ, कमिटमेन्ट गरे अनुसार त पेमेन्ट लगानीले त इन्भेस्टरले त इन्भेस्ट गरे हुँदैन नि त। उसले पनि इन्भेस्टरले पनि त आफ्नो इन्भेस्टको त सेक्युरिटी त खोज्छ नि त। जस्तै अहिले हामीले हेर्ने हो भने कृषि सेक्टरमा अपर्च्युनिटी छ भन्छौँ हामी, तर कृषि सेक्टरको अपर्च्युनिटीलाई हामीले खै त क्यास गर्न सकेको? त्यसमा केही पोलिसी त बनाउनु पऱ्यो नि त। एउटा समूह बनाइदिने, एउटा बाँझो खेत छ भने एउटा समूह बनाइदिने, 20 जना विदेश जान सक्छ तयार छ भने त्यो 20 जनालाई त्यहीँ चाहिँ लोन दिन्छु, तिम्रो काम गर, तिमीहरूको प्रडक्ट हामी लिन्छौँ भन्यो भने त केही त होला नि त। हामी विदेशी तरकारी खाइरहेछौँ, नेपालको खेतबारी त बाँझै छ। यसमा हामी जस्तो संस्थाहरूको नि भूमिका हुन्छ यसो गरौँ भनेर, तर हातेमालो गर्नुपर्छ। सरकार, व्यवसायीहरू र उद्योगीहरूलाई पनि एउटा चाहिँ विन विनको सिचुएसनमा श्रमले पनि श्रम गरे बापतको उचित पारिश्रमिक पाओस्, इन्भेस्टरले पनि इन्भेस्ट गरे बापत उसको चाहिँ रिटर्न पाओस्, उसको सेक्युरिटी होस् र काम गर्ने वातावरण बनोस्। अहिले हामीले हेर्ने हो भने 62-63 सालको परिवर्तन पश्चात नयाँ उद्योगहरू कहाँ चाहिँ खोले त? भएको उद्योगहरू पनि घाटामा छन्, भएको उद्योगहरू पनि दिन प्रतिदिन चाहिँ उँधो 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 गइरहेछन्, उँभो त गएको छैन।
यो अहिले तपाईँहरूले उत्पादन गरिरहेको जनशक्ति 1.5 लाखदेखि 2 लाख, यो पर्याप्त हो कि अभाव छ अझै?
योभन्दा बढी उत्पादन गर्नुपर्ने अवस्था छ कि के छ?
हामी चाहिँ डिमान्ड एन्ड सप्लाईमा काम गर्ने हो। हामीलाई चाहिँ जनशक्ति सप्लाई गर्न चाहिँ हामीलाई अप्ठ्यारो छैन, जति डिमान्ड हुन्छ उति सप्लाई गर्न सक्छौँ। मैले यहाँ अघि हजुरलाई जोड्न खोजेको कुरो, उद्योगहरू फर्स्ट आयो, उद्योगहरू बढ्यो, नयाँ नयाँ उद्योगहरू आयो भने त्यहाँको सेक्युरिटी गार्डदेखि सिओसम्मले जबको अपर्च्युनिटी पाउँछ। तर त्यो उद्योग नै छैन भनेपछि न त्यहाँ सेक्युरिटी गार्ड बस्छ न चाहिँ त्यहाँ सिओले अपर्च्युनिटी पाउँछ। अपर्च्युनिटी नभएको कारणले नै मान्छे विदेश जानलाई चाहिँ भौतारिनु पर्ने अवस्था हो। यहीँ काम पाउँछ भने यहीँ राम्रो चाहिँ उसले चाहिँ आफ्नो चाहिँ कामको सम्मानित रूपमा उसले चाहिँ उचित पारिश्रमिक पाउँछ, काम गर्ने वातावरण बन्छ भने काम पनि गर्छ, इन्भेस्टरले इन्भेस्ट पनि गर्छ। हाम्रो मान्छेहरू, यहाँको मान्छेहरू जापान गएर 8-10 वटा रेस्टुरेन्ट खोल्छन्, विदेश गएर रेस्टुरेन्ट खोल्छन्, मोमो पसल खोल्छन्, अपार्टमेन्टमा चाहिँ डिपार्टमेन्ट स्टोरहरू चलाएर बस्छन्। तर यहाँ चाहिँ दक्ष जनशक्तिहरू चाहिँ पलायन भइरहेछ। त्यो त राज्यको पनि एउटा भूमिका हुनसक्छ।
यहाँ त बजार नै मन्दी छ भन्ने गुनासो गर्छन् नि उनीहरू।
त्यो हो, सबै सेक्टरमा त्यस्तै छ। त्यसलाई हामी सबै मिलेर एउटा समन्वयकारी भूमिकाले अगाडि बढाउनु चाहिँ आवश्यक पर्छ।
जस्तो कि एउटा सेक्युरिटी भनौँ या चालक भनौँ या प्लम्बर भनौँ, यी दक्ष जनशक्तिले आफूले काम गरे बापत कि उनीहरूले आफ्नो परिवार चल्ने, दुई छाक खाने या एउटा दुईटा आफ्ना बालबच्चा पढाउने त्यो सेवा सुविधा पाउँछन्, त्यो सुरक्षा छ उनीहरूको, या भोलिको सुरक्षा छ, सामाजिक सुरक्षा छ? अहिलेको अवस्था के छ?
अहिले यसमा राज्यले तोकेको मिनिमम 17,300 सबै कम्पनीहरूले उपलब्ध गराइरहेछ। हामी जस्तो आउटसोर्सबाट जानेहरूले 17,300 उपलब्ध गराउँछ। सामाजिक सुरक्षा कोषमा हरेक महिनामा 3354 रुपियाँ 20 पैसा दाखिला हुँदै आइरहेछ। अहिले पनि डाटा हेर्ने हो भने सामाजिक सुरक्षा कोष लागू भए यता करिब 20 लाखवटा कम्पनीहरू मात्रै ऊ भएको छन्, ए सरी 20,000 मात्रै कम्पनीहरू दर्ता भएको छन्। त्यो मातहत जम्मा 5,80,000 श्रमिकहरू आबद्ध छन् नेपालभरि। 5,80,000 मात्रै श्रमिक त होइन नि त। त्यसमा आउटसोर्स रेकर्ड हेर्ने हो भने सबभन्दा बढी आउटसोर्सबाट चाहिँ कन्ट्रिब्युसन भएको छ। अहिलेसम्म को डाटा हेर्ने हो भने बढी एमाउन्ट चाहिँ हामी जस्तो आउटसोर्सबाट चाहिँ आबद्ध भएको संस्थाहरूले सामाजिक सुरक्षा कोषमा चाहिँ कन्ट्रिब्युसन गरेको छ। यो हेर्दाखेरि श्रमिकहरू आकर्षण हुने पक्ष भनेको केही कुराहरू सामाजिक सुरक्षा कोषले पनि एड्रेस गरेको छ। उसले पाउने बेनिफिट सेवा सुविधाहरू त्यहाँबाट पनि पाइरहेको हुन्छ। यता मिनिमम 17,300 अब राज्यले तोकिदिएको छ। हाम्रो सेक्टर मात्रै होइन, अरू सेक्टरमा पनि यो स्यालेरीको विषयमा चाहिँ अलिकता चाहिँ उनीहरूको लिभिङ स्ट्यान्डर्ड अनुसार चाहिँ ह्यान्ड टु माउथ गर्न नपुग्ने हो कि
होइन, 17,300ले त एउटा परिवार चल्दैन नि। अब फेरि हामी नेपालीहरूको एउटा चलन के छ भने एकजनाले कमाउने, एकजनाले घर व्यवस्थापन गर्ने, अब बालबच्चा हुन्छन् उनीहरूलाई पढाउनु पर्यो, गर्दाखेरि 17,300ले त घर चल्दैन नि त एउटा, होइन? एउटा कुनै पनि सेक्युरिटीमा जब गर्ने कसैको घर त नचल्ने भयो।
त्यसमा यस्तो छ,
यदि उसको परिवारमा अर्को कुनै ब्याकअप छ, अर्को कोही पनि अर्को कुनै जब गर्छ भने त्यसले प्लस गर्ने भयो, सहयोग गर्ने भयो, तर ऊ एउटा मात्रै कमाउने छ भने त नचल्ने भयो नि त, होइन? यसमा आकर्षण नहुने कारण त यो पनि होला एउटा।
यस्तो त्यसमा त तलब निर्धारण गर्ने सरकारले हो। जस्तै 17,300 तोकेको छ भने त्योभन्दा बढी पे गर्न त चाहँदैन नि त, मुख्य रोजगारदाता चाहँदैन नि त। कि त यसको यति हुनु पर्यो भनेर तोक्नु पर्यो, तोकेर मात्रै भएन, फेरि त्यो पे गर्ने क्यापासिटी पनि हुनु पर्यो। एउटा उद्योगको एउटा श्रमिकलाई पे गर्ने क्यापासिटी छैन भनेपछि उसले त हायर गर्न सक्दैन। भनेपछि उद्योगले आफ्नो इन्भेस्टमेन्ट गरे बापतको त्यसको पनि उसले रिटर्न खोजिरहेको हुन्छ। उसको सेक्युरिटी पनि त चाहियो नि, इन्भेस्टरको इन्भेस्टमेन्टको सेक्युरिटी पनि चाहियो। भने श्रमिकले नै उचित पारिश्रमिक पाउनु पर्यो, श्रमिकले उचित पारिश्रमिक पाउनु पर्यो भनेर भन्दै गर्दा उसको कम्पनी, उसको संस्था लसमा गरेर चाहिँ उचित पारिश्रमिक त दिन सक्दैन। र रेट निर्धारण गर्दाखेरि नेपाल सरकारले न्यूनतम पारिश्रमिक निर्धारण गर्दाखेरि एफएनसिसिआई, राष्ट्र ब्याङ्क, गभर्मेन्टको प्रतिनिधिहरू र ट्रेड युनियन बसेर निर्धारण गर्ने हो रेट। यो हामीहरूको हातमा छैन। र यो निर्धारण गर्दाखेरि त्यो किसिमको जनशक्तिलाई कति दिनुपर्ने आवश्यकता छ, दक्षलाई कति, एउटा मालीलाई कति, सेक्युरिटीलाई कति, दक्ष मेन पावर चालकलाई कति भनेर त्यो छुट्टा छुट्टै रूपमा स्केल चाहिँ तोक्यो भने, तहगत रूपमा छुट्यायो भने अलिकति सजिलो हुन्छ भन्ने हाम्रो धारणा हो, हाम्रो माग पनि त्यही हो। 17,300 चाहिँ हाम्रो सेक्टरमा मात्रै होइन, एउटा निर्माण श्रमिक, एउटा चाहिँ चिया बगानमा काम गर्ने, एउटा होटलमा काम गर्ने, हस्पिटलमा काम गर्ने, यो समग्र रूपमा एउटै हो। प्राइभेट सेक्टरलाई चाहिँ 17,300, अरूलाई चाहिँ बढी भन्ने होइन। यो समग्रमा न्यूनतम पारिश्रमिक यति भनेर तोकेको छ, त्यो न्यूनतममा घटाउन पाइएन। त्योभन्दा बढी पे गर्न त त्यो संस्थाले चाहिँ पे गर्ने एउटा इच्छा हुनु पर्यो, अर्को क्षमता हुनु पर्यो। क्षमता मात्रै भएर भएन, इच्छा पनि हुनु पर्यो, इच्छा मात्रै भएर पनि क्षमता पनि हुनु पर्यो। क्षमता इच्छा दुइटै हुनु पर्यो। यसमा उद्योग मैत्री, श्रम मैत्री वातावरण भयो भने काम गर्ने श्रमिकले पनि मैले संस्थालाई के दिएँ भनेर सोच्नु पर्यो। उद्योगीहरूले पनि यो श्रमिकले यति काम गरेको छ, मैले यति पे गर्न सक्छु भनेर उस आफ्नो क्षमतालाई पनि उसले चाहिँ मेजर गर्नु पर्यो। यो हो भने श्रम मैत्री पनि हुन्छ। अब अहिलेको अवस्थामा उद्योग धन्दा कल कारखाना बन्द गरेर, हडताल जुलुस गरेर, नारा जुलुस गरेर यो संस्थालाई चाहिँ धाराशायी बनाउने हो। हामीले विगतमा धेरै उदाहरणहरू देखाएका छौँ। राजनीतिक कारणले गर्दाखेरि कति उद्योगहरू चाहिँ बन्द भएको उदाहरणहरू छन्। त्यसमा गिभ एन्ड टेक गरेर कतिपय ठाउँमा सामूहिक सौदाबाजी गरेर पनि काम गर्न सकिन्छ।
यो कुराकानी हामी फेरि पनि जोड्छौँ। हामीसँग हुनुहुन्छ खेमराज भण्डारी, सुरक्षा व्यवसायी सङ्गठन नेपालका अध्यक्ष। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ सुरक्षा लगायतका विविध विषयहरूको जनशक्ति उत्पादन, व्यवस्थापन र अवस्थाको सन्दर्भमा। सुरक्षा व्यवसायी सङ्गठन नेपालका अध्यक्ष खेमराज भण्डारी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। जस्तो तपाईँहरू सेक्युरिटी उत्पादन गर्नुहुन्छ नि, सुरक्षा व्यवस्था एउटा कुनै पनि कर्पोरेट हाउसको सुरक्षा गर्ने जनशक्ति उत्पादन गर्नुहुन्छ। एउटा जस्तो विभिन्न स्थानमा अथवा विभिन्न कम्पनीहरूमा, विभिन्न ठाउँमा, कर्पोरेट हाउसहरूमा, होटल, अन्य ठाउँहरूमा काम गर्दै गर्दा ती सुरक्षाकर्मीहरूले त्यहाँ भइरहेका गतिविधिहरू नजिकबाट निहालिरहेका हुन्छन्, त्यहाँ भइरहेका अपराधहरूको जानकारी पनि उनीहरूलाई हुन्छ, होइन? भनेपछि सुरक्षा व्यवस्था कायम गर्नको लागि प्रहरी र तपाईँहरूले खटाएका, तपाईँहरूले उत्पादन गरेका त्यो जनशक्ति र तपाईँहरू बिचको समन्वयले त यस्ता आपराधिक घटनाक्रमहरूलाई न्यूनीकरण गर्न पनि सहयोग गर्न सकिने रहेछ, होइन? यसमा समन्वय हुन्छ, भएको छ, तपाईँहरू बिचमा हुन्छ, के छ अवस्था?
यसमा के छ भने कतिपय ठाउँमा हामीले सेक्युरिटी दिएको ठाउँमा क्राइम भइरहेको हुन्छ, कुनै अपराध भइरहेको हुन्छ, त्यो हामीबाट खटिएका श्रमिकहरूलाई जानकारी हुन्छ, त्यो जानकारी हामीसम्म आइपुगेको हुन्छ, जानकारी गराउँछ यो क्राइम भयो भनेर।
उनीहरूले तपाईँहरूलाई जानकारी गराउँछन्।
क्राइम भइसकेपछि अथेन्टिक रिपोर्ट गर्ने निकाय भयो भने त प्रहरी प्रशासन हो। प्रहरी प्रशासनमा जानलाई श्रमिक पनि इच्छुक हुँदैन। श्रमिक इच्छुक नभइसकेपछि भोलि गएर श्रमिकको भनाइअनुसार हामीले कहीँ सूचना गऱ्यौँ भने त्यो श्रमिकलाई बोलाउने, सोध्ने, अनावश्यक चाहिँ तारिक उ गर्ने, थुनिदिने काम हुन्छ। एउटा श्रमिकले के सोध्छ भने मैले
होइन, सोधपुछ त सामान्य प्रक्रिया भइगयो नि, सोधपुछ नभइकन त फेरि घटनाक्रमबारे विस्तृत जानकारी पनि नहोला।
त्यहीँ जोड्न खोजिरहेको छु, त्यो ठिक छ, हामी सपोर्ट गर्छौँ, तर कस्तो हुन्छ भने एक ठाउँमा एकजना सेक्युरिटी बसिरहेछ, कुनै पनि क्राइम भयो, त्यो सेक्युरिटी गार्डलाई टप्प टिपेर लगिदिन्छ, त्यहाँ त खाली भयो नि त। जस्तै एकजना गार्ड कुनै बैङ्क, वित्तीय संस्था, उद्योग कल कारखाना उभिरहेछ, त्यहाँ चोरी भयो, क्राइम भयो, कुनै मर्डर भयो भने ल तँसँग सोधपुछ गर्नुहुन्छ के छ भनेर त्यो श्रमिकलाई उठाएर लिएर गइसकेपछि त्यहाँ त खाली भयो नि त। कमसेकम त्यस्तो बेलामा हामी जस्तो कम्पनीलाई खबर गरेर तपाईँको मान्छेलाई हामी सोधपुछ गर्न लाँदैछौँ, यहाँ चाहिँ अर्को सेक्युरिटी पठाइदिनु, अर्को सेक्युरिटी नआएसम्म चाहिँ यहाँ हामी उहाँलाई चाहिँ सोधपुछ गर्दै गर्छौँ अथवा हामी वेट गर्छौँ, कति टाइममा त्यसको रिप्लेसमेन्ट गरिदिनुहुन्छ भनेर सोध्नु पर्ने होला नि त। तर अहिले के छ भने
त्यो त कर्पोरेट हाउससँग पनि समन्वय गर्न सकियो नि त्यो कुरा त।
कर्पोरेट हाउससँग समन्वय गर्न सकियो, त्यो जानकारी चाहिँ भयो, त्यसको त्यो फिजिकल रिप्लेसमेन्ट त हुनु पऱ्यो नि त, त्यो हुन सक्दैन। उठाएर लगिदिन्छ, उसको मोबाइल पनि अफ गरिदिन्छ, अनि हामीले त्यो मान्छे कहाँ गयो भन्दाखेरि कहिलेकाहीँ चाहिँ खोज्दै जाँदाखेरि पुलिस चौकीमा बसिरहेको हुन्छ। त्यस्तो बेला राज्यले के गर्नु पर्यो भने क्राइम भएको विषयमा कतिपय नोटिसहरू हामीसँग आइसकेपछि त्यहाँको जानकारी, त्यहाँको नोटिसको विषयमा के छ भनेर हामीसँग समन्वय गर्यो भने हामी पनि सूचना दिन्छौँ। यहाँ त कतिपय क्राइमहरू, कतिपय सूचनाहरू कस्तो हुन्छ भने सुराकी गरे बापत नै राज्यले पैसा दिन्छ क्राइम त्यो किन पैसा दियो भन्दाखेरि क्राइमलाई कन्ट्रोल गर्न, न्यूनीकरण गर्नको लागि राज्यलाई सपोर्ट गर्यो भनेर उसलाई पैसा दियो होला नि त, सुराकी भत्ता भनेर, सुराकी गरे बापत भनेर राज्यलाई यति नाफा भयो, त्यो सर्टेन पैसा चाहिँ त्यो सुराकी भत्ता भनेर दिन्छ। हामीले त्यो खोजे पनि होइन, तर हामीसँग समन्वय भयो भने क्राइमहरूलाई कन्ट्रोल गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भन्ने हाम्रो धारणा हो। अहिले के छ भने कुनै पनि ठाउँमा क्राइम भयो भने क्राइमलाई रिपोर्टिङ गर्दाखेरि मलाई भिक्टिम बनाउँछ भनेर तै चुप मै चुप भन्ने किसिमले भन्न चाहँदैन, अप्ठ्यारो पर्छ, त्रास हुन्छ।
मै अप्ठ्यारोमा पर्छु भन्ने त्रास हुन्छ।
अब एउटा
के के गरियो भने, के चाहिँ भयो भने चाहिँ तपाईँहरूले कम्पनीको तर्फबाट पनि या ती जनशक्तिहरूले पनि सही सूचना अथवा समयमै प्रहरी प्रशासनलाई दिने काम हुनसक्छ। के चाहिँ हुन पर्यो, कस्तो व्यवस्था हुन पर्यो?
प्रहरीको नारा छ, प्रहरी हाम्रो साथी, साँच्चैको साथी हुन सकेको छ त प्रहरी र आम पब्लिक? हामी कहिलेकाहीँ भिडियोहरू देख्छौँ, प्रहरीको कहीँ के छ कहीँ के छ, हामी त्यतातिर टिका टिप्पणी नगरौँ, कमी कमजोरीलाई सुधार गर्नुपर्छ। प्रहरी र हामी साथी भएपछि एउटा साथीको दुःख अर्को साथीलाई सेयर गर्ला नि त, साथी साथीमा त सेयर हुनसक्छ नि त। तर साथी साथीको भावना बनाउनु पर्यो प्रहरीले आम पब्लिकसँग पनि बनाउनु पर्यो, हामी जस्ता संस्थाहरूसँग अझ समन्वय गर्नु पर्यो। तपाईँको सेक्टरबाट खटिने सुरक्षाकर्मीहरू कहाँ कहाँ छन्, कसरी खटिरहेका छन्, त्यसको डाटा हामीसँग माग्नु पऱ्यो, हामी उपलब्ध गराउँछौँ। कहीँ क्राइम भयो, कहीँ चाहिँ कुनै घटना घट्न खोज्यो, कहीँ त्यस्तो शङ्का भयो भने हामीलाई खबर गर्नुहोस् भन्नु पऱ्यो। तपाईँहरूबाट खटिने श्रमिकको कम्पनीको सेक्युरिटीको जिम्मा हामी लिन्छौँ भन्नु पऱ्यो। यहाँ त कस्तो हुन्छ भने कुनै सूचना दियो, त्यही भिक्टिम हुन्छ, त्यही माथि सेक्युरिटी थ्रेट हुन्छ। आम नागरिकको सुरक्षा दिने दायित्व त राज्यको पनि त हो नि त। त्यस्तो कुरामा चाहिँ क्राइम कन्ट्रोल गर्नको लागि हामीसँग एउटा चाहिँ छुट्टै संयन्त्र बनाउन सकियो भने, जस्तै हेल्प डेस्क भन्ने हुन्छ र प्राइभेट सेक्युरिटीबाट आएको समस्याहरूलाई एकजनालाई रिपोर्टिङ गर्ने भनेपछि त त्यहाँबाट सारा चाहिँ सर्कुलेट हुन्छ नि त। जस्तै मान्छेलाई समस्या पऱ्यो भने 100मा फोन गरेपछि त त्यो सर्कुलेट भयो नि त, कम्युनिकेट भयो नि त। हामी जस्तो संस्थाहरूलाई पनि 100मा जस्तै एउटा कुनै चाहिँ हटलाइन नम्बर दियो भने नेपालभरि भएका क्राइमहरूलाई चाहिँ त्यहाँ चाहिँ सेन्ट्रलाइज गर्न सक्यो, क्राइमलाई कन्ट्रोल गर्न सक्यो, अपराध गरेर कोही भाग्न सक्ने सम्भावना कम हुन्छ, न्यूनीकरण गर्न सक्यो, राज्यको सेवासीको पात्र पनि त पाइहाल्यो त क्राइमलाई कन्ट्रोल गर्दाखेरि। त्यो चाहिँ समन्वय हुनुपर्छ भन्ने हाम्रो धारणा हो। यो कुरा हामी गृह प्रशासनसम्म पनि राखिरहेका छौँ, फेरि पनि राख्छौँ।
केही कुरा भएको छ?
विगतमा हामीले आयुक्त कार्यालयसँग पटक पटक हामीले यो कुरा पनि गऱ्यौँ। गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने आइजी साहबको निर्देशन अनुसार चाहिँ एउटा चाहिँ हेल्प डेस्क हामी बनाउँछौँ, एउटा फोकल पर्सन तोक्छौँ। अहिले उपत्यकाको हकमा चाहिँ केही पऱ्यो भने फलानुलाई चाहिँ सम्पर्क गर्नु भनेर उहाँहरूले भन्नुहुन्छ। केही समय पछाडि उहाँ त्यहाँबाट अर्को ठाउँमा सिफ्ट हुनुहुन्छ, त्यो फोकल पर्सन त अर्को ठाउँमा पुगिसक्नु भएको हुन्छ। कन्ट्याक्ट गर्दाखेरि होइन म फलानुबाट चाहिँ सुदूरपश्चिम पुगेँ अथवा फलानु ठाउँमा पुगेँ भन्छ, अरू सरहरूलाई त्यो थाहा हुँदैन। त्यसमा चाहिँ पर्टिकुलरली तोक्नु पऱ्यो कि केही पऱ्यो भने यसो गर्ने भनेर हाम्रो एक्सेस हुनु पऱ्यो। प्रहरीमा हाम्रो श्रमिकहरू हामीहरू निर्धक्क रूपमा चाहिँ रिपोर्टिङ गर्न जान सक्ने वातावरण बन्नु पऱ्यो, कुनै जारी लिएर जान सक्ने वातावरण बन्नु पऱ्यो। गेटबाट तँलाई कसले बोलाएको थियो भनेर भन्यो भने त त्यो त साथी साथी त भएन होला नि त।
सूचना दिए बापत धन्यवाद होइन, धम्की पो पाइन्छ।
होइन, प्रहरीबाट चाहिँ त्यस्तो आएको छैन, असहयोग एक ठाउँमा होला, समन्वयको कमी होला, तर जो मान्छेले क्राइम गर्यो नि, क्राइम
आपराधिक क्रियाकलापमा संलग्नहरूले चाहिँ धम्की दिने भए त्यो सुरक्षाको प्रत्याभूति स्वयं सुरक्षामा खटिएकाहरूलाई भएन।
दिन्छ भएन। एउटा म हजुरलाई सानो उदाहरण दिन्छु। कुनै मान्छे एटिएममा गयो, राति 12 बजे ऊ गयो, एटिएम अड्क्यो। एटिएम किन अड्क्यो भनेर त्यहाँ बस्ने सेक्युरिटी गार्डलाई कुटपिट गरेको घटना पनि छ क्या।
ए
एटिएम अड्क्यो, उसको दोष होइन, त्यो सिस्टमले अड्क्यो होला, अथवा पैसा दिएन होला, पिनकोड उसले राम्रोसँग हानेन होला, पैसा दिएन होला, अथवा पैसा सकेको थियो होला एटिएममा। अनि त्यो एटिएमले किन पैसा दिएन, मेरो पैसा निकाल्दे भनेर सेक्युरिटी गार्डलाई कुटपिट गर्नु त भएन नि त। अनि कुटपिट गर्यो भनेर पुलिसमा गयो भने त्यो ठुलो कस्टमर हो, यसलाई चाहिँ छोडिदे भने सहयोग कहाँ भयो त? थ्रेट भयो नि त। कुटाइ पनि खानु छ, असहयोग पनि भएपछि त्यस्तो हुन्छ।
त्यस्तो पनि हुन्छ।
त्यस्तो व्यवसायहरूले हामीलाई कतिपय ठाउँमा रिपोर्ट गरिरहेको छ।
अनि त्यहाँ गयो, अनि पुलिसमा गइसकेपछि घटना घटेको छ, अनि त्यहाँ उल्टो चाहिँ मिलापत्र गरेर उल्टो सरी भनेर आउनुपर्ने अवस्था हुन्छ गल्ती नगर्दाखेरि पनि।
सेक्युरिटीको कति ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा त हालसालै भाटभटेनी लुटपाटको घटनामा त्यहाँको सेक्युरिटीले देखाएको जुन सजगता र जुन एउटा चाहिँ प्रतिबद्धता थियो त्यसले पनि प्रश्न पारेको छ होइन, एउटा कर्पोरेट हाउस, एउटा कम्पनीको सुरक्षाको लागि कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा। तर फेरि कहीँ कतै यस्ता घटनाहरू पनि सुनिन्छन्, त्यस्ता घटनाहरूमा फेरि कहीँ कतै सेक्युरिटी आफै मिलेको भन्ने पनि सुनिन्छ, कहीँ कतै त्यस्ता घटनाहरू पनि आउँछन्। भनेपछि यसमा अब प्रहरीले पनि अलिकति सजगता अपनाउने हो कि त्यो सजगता अपनाएको कुरालाई चाहिँ तपाईँहरूले अलिकति डर त्रासको रूपमा लिनु हो कि?
यसमा यस्तो जुन भाटभटेनीमा घटना भयो, भाटभटेनीमा जुन सेक्युरिटी गार्डले त्योभन्दा बढी लुटपाट हुने सम्भावना हुन्थ्यो होला, त्योभन्दा बढी लुटपाट हुन्थ्यो होला, उहाँले रोकावट गर्नुभयो, उहाँलाई विशेष धन्यवाद। र प्रहरीबाट पनि यता कता कहिलेकाहीँ त्यो अलिकता चाहिँ आफ्नो भूमिका प्रयोग नगरेको हो कि आफ्नो विवेक प्रयोग नगरेको हो कि भन्ने पनि देखिन्छ। हामी त्रास हुनुपर्ने कारण भन्दा पनि समन्वय भएन, सहयोग भएन भन्ने हो। हामी यही सेक्टरमा काम गरिरहेछौँ। हामी कहाँ काम गर्ने श्रमिकहरू भनेको थुप्रै प्रहरी आर्मीबाट रिटायर भएको चाहिँ अलरेडी ज्ञान भएको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको समन्वयको साथै हामी पनि समन्वयमा जान सक्छौँ। तर त्यहाँ जाँदाखेरि समन्वय गर्दाखेरि गर्न खोज्दाखेरि उहाँहरूले पनि सहजीकरण गरिदिनु पर्यो भन्ने भनाइ हो। हामी उहाँहरूले थ्रेटन दिनुभयो भनेर भन्न खोजेको चाहिँ होइन, तर यो थ्रेटनलाई न्यूनीकरण गर्नको लागि त हातेमालो त गर्नु पऱ्यो नि त, तब पो क्राइम कन्ट्रोल हुन्छ। एकजना आइजीले चोरसँग उन जाँदैन नि त, आफ्नो माता खटेको
अघि यहाँले भने जस्तै सेक्युरिटीमाथि नै बिना कारण भएको कुटपिटको त प्रहरीले कारवाही प्रक्रिया अगाडि बढाउनु पर्यो, तर त्यहाँ पनि एउटा शक्ति हेरेर अथवा पावर हेरेर छुट दिने काम भएको छ भन्ने यहाँहरूको अनुभव।
पर्यो। छ छ छ। जस्तै योभन्दा अगाडि एउटा हजुरलाई अवगत पनि होला, छाया सेन्टरमा पनि एकजना मन्त्रीज्यूले सेक्युरिटीमाथि चाहिँ दुर्व्यवहार भयो भनेर आयो। त्यसमा हामीले चाहिँ विरोध गऱ्यौँ, हामीले प्रेस विज्ञप्ति निकाल्यौँ, त्यो श्रमिकमाथि त्यस्तो अन्याय गर्न हुँदैन भन्यो। यस्तो घटनाहरू भइरहेछ। त्यही भएर कतिपय कुराहरू चाहिँ जानकारी भएर पनि त्यो बाहिर चाहिँ एक्सपोज नहुने अवस्था हुन्छ, नआएको अवस्था पनि छ। त्यसको लागि त समन्वय गर्नु पर्यो राज्यको तर्फबाट पनि।
तपाईँहरू यस्तो जनशक्ति उत्पादन गरिरहेका कम्पनीहरू र यसमा काम गरिरहेका तपाईँहरूले देशको अवस्था जे जस्तो छ नि, परिस्थिति जे जस्तो छ नि, समग्र रूपमा कसरी हेर्नु भएको छ, के सोच्नुहुन्छ, के देख्नु भएको छ?
यस्तो हामी चाहिँ एउटा पुलको रूपमा काम गर्ने हो। त्यसमा उद्योग धन्दा कल कारखाना जति फस्टायो, जति वृद्धि भयो, त्यसमा त्यति नै जबको चाहिँ अपर्च्युनिटीहरू क्रिएट हुन्छ। एकजना चालकदेखि लिएर गएर सेक्युरिटी गार्डदेखि लिएर त्यहाँको सिओसम्म त्यहाँको व्यवस्थापकीय भूमिकामा चाहिँ जबको अपर्च्युनिटी हुन्छ। अहिले चाहिँ के छ भने पहिलाको भएको उद्योगहरू पनि जीर्ण अवस्थामा, कतिपय बन्द हुने अवस्थामा, कतिपय घाटाको अवस्थामा छ। नयाँ उद्योगहरू कुनै पनि आएको छैन, भएको उद्योगहरूलाई पनि राम्रोसँग चाहिँ सञ्चालन गर्न वातावरण छैन। त्यही भएर अहिले उद्योग धन्दा कल कारखाना र नयाँ लगानीकर्ताहरू नयाँ नयाँ सेक्टरमा आउने हो भने हामीहरूको पनि त्यहाँ महत्त्वपूर्ण भूमिका, जिम्मेवारी र दायित्व हुन्छ। जबको अपर्च्युनिटी पाउन सकिन्छ। वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई पनि केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ। आफ्नै घर माटोमा आफ्नो श्रम गरेर दुई चार पैसा बचत हुन्छ भने मान्छे 36% ब्याजमा लिएर पासपोर्ट बनाउन पनि ऋणमा लिएर किन जान्छ? त्यो जाँदैन नि त। यसको लागि चाहिँ उद्योग मैत्री हुनु पर्यो। उद्योग मैत्री भइसकेपछि सबै सस्टेन हुन्छ, देश चाहिँ अगाडि बढ्छ, औद्योगिक दिशातिर अगाडि बढ्छ जस्तो लाग्छ। त्यो चाहिँ हुन सकिरहेको छैन,
तपाईँहरूको दृष्टिमा चाहिँ औद्योगिकीकरण हुनु पर्यो, नयाँ नयाँ उद्योग धन्दाहरू खुल्नु पर्यो होइन?
हुन पर्यो।
त्यसले उत्पादन त बढाउने भइगयो, रोजगारी पनि सिर्जना गर्ने भयो।
त्यसको उत्पादन, रोजगारी र देशको रेभेन्यूलाई पनि त उसले टेवा पुर्याउँछ नि त। जस्तै हामीहरूकै कुरा गर्ने हो भने अहिले करिब करिब 10 अरब जति पैसा चाहिँ डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स गरेर राज्यको रेभेन्यूमा हामीले कन्ट्रिब्युसन गरेका छौँ।
कति भन्नुभयो?
10 अरब, 10 अरब
10 अरब वर्षको।
वर्षको त्यति हाम्रो टोटल हाम्रो चाहिँ सेक्टरबाट
10 अरब योगदान छ अहिले तपाईँहरूको।
छ। टोटल भ्याट र ट्याक्स गरेर, डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स गरेर 10 अरब हामीले योगदान गरेका छौँ। त्यसमा 400वटा कम्पनी छ। 400वटा कम्पनीले 400 अडिटरलाई त रोजगार दिएको छ नि त।
400वटा चाहिँ लयरहरूलाई त रोजगार दिएको छ नि त, 400वटा चाहिँ ड्राइभरहरू छ नि त हामीसँग पनि, हाम्रो आफ्नो इन्टरनल पनि एउटा कम्पनी एउटा मात्रै ड्राइभर भयो भने भनेपछि 400वटा घरबेटीहरूलाई त पे गरेको छ नि त, त्यहाँ पनि के कन्ट्रिब्युसन छ भनेपछि डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स गरेर नै हामीले ठुलो कन्ट्रिब्युसन गरेका छौँ। त्यो पैसालाई कहीँ इन्भेस्ट गर्ने हो भने पनि त एउटा कुनै ठुलो प्रोजेक्ट बन्न सक्ला, हाइड्रो प्रोजेक्ट बन्न सक्ला, कुनै ठुलो बिग फार्म हाउस बन्न सक्ला, त्यसमा समन्वय गर्नु पऱ्यो।
अहिले 400 कम्पनी जति छन् नि, यिनले यदि यहाँ आवश्यकता पर्यो भने कति यिनै 400 कम्पनीले कतिसम्म जनशक्ति उत्पादन गर्न सक्छ?
त्यो डिमान्ड अनुसार हामी उत्पादन गर्न सक्छौँ, उत्पादनमा समस्या छैन। उत्पादन
यसको कुनै कुनै सीमा छैन? यसको एउटा सीमा त होला नि, अधिकतम यतिसम्म गर्न सक्छौँ भन्ने।
यसमा यस्तो छ, अहिले 2 लाख जति हामीसँग अलरेडी जनशक्ति कार्यरत छन्, कामै गरिरहेछन्। अब यसमा चाहिँ जबको क्रिएसन कसरी हुन्छ भने एउटा उद्योगले डिमान्ड गर्यो भने हामीले क्रिएट गर्ने हो, हाम्रो पुलमा बसिरहेको हुन्छ, डिमान्ड अनुसार चाहिँ हामीलाई सप्लाई गर्ने हो, त्यसमा हामीलाई समस्या छैन। हामीसँग दुई किसिमको म्यान पावर, एउटा अलरेडी रिटायर्ड फोर्स हुन्छ, अर्को सिभिलियन हुन्छ। रिटायर्ड फोर्स अलरेडी त्यो नलेज भएको पर्सन भयो, सिभिललाई चाहिँ हामी ट्रेन गराएर चाहिँ उत्पादन गरेर गर्छौँ। हामीलाई थाहा हुन्छ कि एउटा नयाँ होटल बन्दै गरेको छ भने यहाँ सेक्युरिटी गार्ड चाहिन्छ होला भने हामी प्रपोजल लिएर हाम्रो कम्पनीहरू हामीसँग भएको मान्छेहरू पुग्छन्। उसले 4 जना 5 जना 10 जना फलानु मितिबाट अपरेसनमा आउँछ, मलाई यतिजना मान्छे चाहिन्छ भनेर उसले चाहिँ भनेपछि त्यो किसिमको म्यान पावर तयार गर्नलाई चाहिँ मान्छेहरू कम्पनीहरू अग्रसर हुन्छन्, तयार गर्छन्। तयारीमा समस्या छैन। र अहिले पनि हेर्ने हो भने म्यादी प्रहरीहरू राज्यले लिन्छ। हामीसँग भएको मेन पावरलाई चुनावको बेला त्यो त अद्यावधिक निर्वाचन हुने भयो, एउटा निश्चित टर्म सकेपछि निर्वाचन हुने हो। निर्वाचन पनि कहिले एक चरण होला, कहिले दुई चरण होला। हामीसँग भएको man power already trained man power हुन्छ, त्यही मेन पावरलाई हामीसँग समन्वय गरेर निर्वाचन सम्पन्न गराउनको लागि हामीसँग भएको मेन पावरलाई समन्वय गरेर पठाउन सकिन्छ त, परिचालन गर्न सकिन्छ नि त। त्यसमा राज्यलाई कस्ट पनि कम हुन्छ, किनभने सर्टेन कति दिनको चाहिँ काम गर्नुपर्छ, डे वाइज उसलाई पेमेन्ट गरे भयो, राज्यको पैसा त बचत भयो त। जस्तै जनगणनामा गणक र सुपरभाइजर गरेर लास्ट इयर नै 46,000 गणकहरू र सुपरभाइजरहरू खटाएको रहेछ 2 महिनाको लागि। त्यसमा करिब करिब 28-30 हजार चाहिँ पेमेन्ट गर्दाखेरि त त्यो राज्यको कस्ट त बढी भयो नि। हामीसँग भएको मेन पावरलाई नै ऊ ट्रेन छ, उसले गर्न सक्छ भने हाम्रै भएको मेन पावरलाई चाहिँ मोबिलाइज गर्न सक्छ नि त। त्यसमा चाहिँ राज्यको कस्ट पनि कम भयो। जस्तै बाढी पीडित हुँदा, आगलागी हुँदा, भूकम्प जाँदाखेरि हामीसँग कति मेन पावर छ, पुलिसलाई सपोर्ट गर्न त साइडमा त हामी छौँ नि त। एउटा बाढी पीडित हुँदाखेरि पुलिसले राहत गर्दै गर्दाखेरि त्यो सेक्टरमा हाम्रो मेन पावर पनि छ भनेपछि त हामीले पनि त्यहाँ समन्वय गर्न सक्छौँ, भूकम्प हुँदाखेरि पनि त त्यो मेन पावरलाई युज गर्न सकिन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँको लोकप्रिय एभिन्युज टेलिभिजन, यहाँको टिम र यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो सुरक्षा व्यवसाय सङ्गठन नेपालको केही धारणा राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सुरक्षा व्यवसायी सङ्गठन नेपालका अध्यक्ष खेमराज भण्डारी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।